दर्शक महानुभावहरू नमस्कार। अनलाइन खबर नेपालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 20 गते शनिबार। सदाझै देश तथा विदेशका ताजा तथा महत्त्वपूर्ण समाचार अपडेटले यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। 61 किलो सुन प्रकरणमा 25 जना कारागार चलान भएका छन्। भन्सार एजेन्ट रुक्मिना सुब्बासँग 5 लाख धरौटीमा रिहा गर्न आदेश दिएको छ। जिल्ला न्यायाधीश माधव प्रसाद मैनालीको इजलासले 19 दिन लामो सुनवाईपछि यस्तो आदेश दिएको हो। भदौ 31 गते सुन तस्करी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले 29 जनामाथि मुद्दा दायर गरेको थियो भने काठमाडौँमा जिल्ला अदालतमा दायर मुद्दा 3 अर्ब 50 करोड रुपियाँ बिगो दावी गरिएको छ। सुरुमा राजस्वले बरामद गरेको सुन प्रकरणपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरेको थियो। उनीहरू विरुद्ध अवैध चोरी, पैठरी, नेपाल राष्ट्र बैंक ऐन र सङ्गठित अपराध समेतको कसुरमा मुद्दा चलाइएको छ। हङकङबाट ब्रेक सोमा लुकाएर ल्याएको सुन साउन 2 गते राजस्व अनुसन्धान विभागको टोलीले सिमरा मङ्गलबाट बरामद गरेको थियो। प्रधानमन्त्री प्रचण्डसँग कुरा राख्न आएका भूकम्प पीडितले हिजो सरकार विरुद्ध नाराबाजी गरेका छन्। उनीहरूले प्रधानमन्त्रीलाई भेट्न नपाएको र आफ्ना पीडाहरूको सुनवाई नभएको भन्दै जिल्ला प्रशासन कार्यालय बझाङको गेटमै नाराबाजी गरेका हुन्। उनीहरूले बाहिर नारा लगाइरहँदा प्रधानमन्त्री प्रचण्ड जिल्ला प्रशासन कार्यालयभित्र थिए। उनीहरू प्रधानमन्त्री विरुद्ध बोलेको भन्दै प्रहरीले उनीहरूलाई केही बेर नियन्त्रणमा लिएको थियो। बझाङका भूकम्प पीडितले प्रधानमन्त्रीलाई भेट्न नपाएको गुनासो गरेका छन् भने पीडितहरूले प्रधानमन्त्री प्रचण्डलाई भेटी आफ्ना समस्या राख्न नपाएको गुनासो गरेका हुन्। उनीहरूले प्रधानमन्त्री भेट्न नदिएपछि भन्दै आक्रोश पोखेका हुन्। प्रधानमन्त्री प्रचण्ड बझाङ आउने खबर पाएपछि सदरमुकाम पुगेका पीडितहरूले समस्या राख्न पाउने आशा राखेका थिए। 1 घण्टाको बस यात्रा गरी चैनपुर पुगेका थराला गाउँपालिका 9 सिरेटाका ज्ञानु दमाईले भने प्रधानमन्त्रीलाई केही समस्या सुनाउला भनेर बिहानै आएको हुँ, भेटेर कुरा राख्न त के देख्नै पाइएन। पहिले बाढी भए पहिरोका बेला आएका प्रधानमन्त्री हेलिकप्टरबाट हेरी जानुभयो। अहिलेका प्रधानमन्त्री भुइँमा त झर्नुभयो हो, गाडीबाटै हुइकेर प्रशासनभित्र छिर्नुभयो, हामी गेटमै रोकियौँ भन्दै उनले बताएका थिए। जयपृथ्वी नगरपालिका 10 का शम्भु ओखेडाको पनि प्रधानमन्त्रीलाई भेटेर कुरा राख्न नपाएको गुनासो रहेको छ। ओखेडाले पनि घरमै आफ्नै घर नजिकै भएर हिँडे पनि एक शब्द बोलेर नबोलेर जाँदा दुःख लागेको पनि उनले बताएका छन्। यता भने बझाङको सदरमुकाम चैनपुर पुगेर भूकम्पबाट भएको क्षति अवलोकनपछि प्रचण्डले भने राहत पुनर्स्थापना तथा पुनर्निर्माणका लागि केही घोषणा गरेका छन्। क्षतिग्रस्त संरचना मर्मत, प्रबलीकरण वा पुनर्निर्माण गरिने पुरै क्षति भएका घरहरूले अस्थायी आवास गराउन 50,000 रुपियाँदेखि 50,000 रुपियाँ दिने र 15देखि 20,000 राहत खर्च र राहत सामग्री दिने र घाइतेको निशुल्क उपचारका साथै मृतकका परिवारलाई 2 लाख सहयोग गरिदिने उनले उल्लेख गरेका छन्। दशैंका लागि सार्वजनिक सवारी साधनको अग्रिम टिकट बुकिङ यही असोज 22 गतेदेखि खुल्ने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग र व्यवसायीबीच शुक्रबार भएको छलफलले आगामी सोमबारदेखि अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय गरेको हो। अघिल्ला वर्षहरूमा दशैं सुरु हुनुभन्दा झण्डै एक महिना अगाडि नै लामो तथा मध्यम दूरीमा जाने सार्वजनिक सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाउने गरे पनि यस वर्ष निकै ढिलो गरी अग्रिम बुकिङ खुलाइएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वसम्मत नेतृत्व चयन गर्न पार्टीको उपत्यका विशेष प्रदेश कमिटिलाई निर्देशन दिएका छन्। प्रदेश अधिवेशनहरूमा भएको निर्वाचनलाई विपक्षी र सञ्चार माध्यमहरूले लडे भिडे भनेर गलत सन्देश प्रवाह गरेको भन्दै उनले उपत्यका विशेष प्रदेशले सर्वसम्मतिमै नेतृत्व चयन भयो भन्ने सन्देश दिनुपर्ने बताएका हुन्। उपत्यका विशेष प्रदेश कमिटिको प्रथम अधिवेशनलाई शुक्रबार उद्घाटन गर्दै उनले भने हाम्रा अधिवेशनहरूको सन्दर्भमा हाम्रा विपक्षीहरूले एकहोरो खालको टीका टिप्पणी गर्न पाएका छन्। यस अधिवेशनले अर्को प्रकरणको टीका टिप्पणी गर्ने मौका दियोस् उनले बताएका छन्। उनले अघि भने, यहाँ प्रतिस्पर्धा जितेर के के न ठुलो कुरा पाइने होइन, फेरि सबैले जित्ने होइन, एउटाले जित्छ अर्काले हारेपछि मन दुख्छ, सहमति गर्यो भने मन दुख्दैन उनले बताएका छन्। मन नदुखाई अगाडि बढ्नु सबभन्दा राम्रो हुने भन्दै उनले भने, उठेपछि मन दुख्दो रहेछ, यसो म ठाउँ ठाउँमा हेर्छु मन दुख्दो रहेछ साथीहरूको, उठेपछि जित्नका लागि कतिपय ठाउँमा जसो तसो अभ्यास गरेको पनि देखिन्छ, त्यस्तो पनि नगरौ अध्यक्षहरूले बताएका छन्। नेतृत्वले कामको मूल्याङ्कन गरेको हुने भन्दै उनले साङ्केतिक रूपमा नेतृत्वले चाहेको नेता स्वीकार गर्न आग्रह गरेका छन्। आफूलाई कहिलेकाहीँ त्यो चित्त नबुझ्ला, तर नेतृत्वले कामको मूल्याङ्कन गरेको हुन्छ। एमाले अध्यक्ष ओलीले चेतावनीपूर्ण भाषामा भने, नेतृत्वको मूल्याङ्कनमा भर परिएन र नचिनेका मान्छेले नचिनेकालाई भोट दिनुपर्ने अवस्थामाथि भर परियो भने परिणाम जस्तो पनि हुन सक्छ। उनले अध्यक्ष ओलीले यस्तो बताएका छन्। उनले सहमति भएन भने स्वास्थ्य प्रतिस्पर्धा गर्नुहोस् भनेर आफूहरूले भनेको, तर विपक्षी र सञ्चार माध्यमहरूले यसलाई नसुनेको पनि उनको गुनासो रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नीतिगत अध्ययनका लागि दुई कार्यदल बनाएको छ। पार्टीको हिजो बसेको केन्द्रीय कार्य सम्पादन समिति कार्यदल बनाएको हो। रासपाले निजामती सेवा विधेयक तथा नेपालको सार्वजनिक प्रशासनका भएका हुनुपर्ने तथा गरिनुपर्ने व्यवस्थाका सम्बन्धमा अध्ययन गरी प्रतिवेदन पेश गर्न 5 सदस्यीय कार्यदल बनाएको छ। पूर्व सचिव शारदा प्रसाद त्रिताल र पूर्णचन्द्र भट्टराई, पूर्व सहसचिव भगत खनाल, पूर्व प्रशासक तथा अधिवक्ता कृष्ण प्रसाद अधिकारी सहित चार्टर्ड एकाउन्टेन्ट तथा पूर्व प्रशासक लीलाराज ढकाल कार्यदलमा रहेका छन्। यस्तै ऊर्जा क्षेत्रको विस्तृत अध्ययन गरी पार्टीको तर्फबाट ऊर्जा नीति, योजना र मार्गचित्र तयार गरी केन्द्रीय समितिलाई पेश गर्न रासपाले अर्को कार्यदल बनाएको छ, जसमा ऊर्जा तथा भूमिगत संरचना विज्ञ श्रीराम नेउपाने संयोजक सहित पूर्व सचिव दवेन्द्र कार्की र ऊर्जा विज्ञ डाक्टर सरोज अधिकारी रहेका छन्। रासपाले पार्टीको केन्द्र, प्रदेश र पालिका तिनै तहमा नवप्रवर्तन तथा स्टार्टअप विभाग गठन गर्ने निर्णय गरेको महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले काङ्ग्रेसलाई फसाउने र बदनाम गराउने काम गरिरहेको बताएका छन्। हिजो शुक्रबार प्रतिनिधि सभाको बैठकमा सहभागी भएर बाहिरिने क्रममा सांसद भवन बाहिर सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको नियत काङ्ग्रेसलाई अप्ठ्यारोमा पारेर समर्थन लिइराख्ने भएको बताएका हुन्। उनले भने, अहिलेको सरकार प्रचण्डजीले नेतृत्व गरेको सरकार र उहाँको गृहमन्त्रीलाई के छ भने कसरी काङ्ग्रेसलाई फसाउने, कसरी काङ्ग्रेसलाई बदनाम गर्ने र कसरी काङ्ग्रेसको समर्थन लिइराख्ने भन्ने छ। अप्ठ्यारोमा पारेर हुन्छ कि सजिलोमा पारेर हुन्छ भन्ने कोसिसमा हुनुहुन्छ उहाँ भन्दै उनले यस्तो बताएका थिए। साथै उनले रिगल भनिने युवराज ढकालको आम माफीको निर्णय गलत रहेको पनि बताएका थिए। सरकार गैर जिम्मेवार बनेर उक्त निर्णय गरेको उनको आरोप रहेको छ भने निर्णय सही थियो भन्ने सरकारलाई लागेको खण्डमा रोस्टममा आएर आफूहरूलाई बुझाउन पनि उनले चुनौती दिएका छन्। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमण गर्ने संयुज श्रेष्ठलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश भएको छ। शुक्रबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासले सञ्जीवलाई थुनामा पठाउन आदेश दिएको हो। पटक पटक अदालतको अवज्ञा गरेकाले संयुजलाई थुनामा राखेर पूर्वपक्ष गर्न अदालतले आदेश दिएको उपप्राध्यापक चलाउनेले जानकारी दिएका छन्। सुरुमा जिल्ला अदालतले संयुज सहित 7 जनालाई धरौटीमा छाडेको थियो भने संयुज लगायत आफूमाथि आक्रमण गर्नेहरूलाई धरौटीमा छाड्ने जिल्ला अदालतको निर्णय विरुद्ध चलाउने उच्च अदालत पाटन गएका थिए। उच्च अदालतले 2077 फागुनमा 5 लाख धरौटी, 1 लाख अन्तरिम क्षतिपूर्ति तिराउन र नतिरी थुनामा पठाउन आदेश दिएको थियो भने उक्त आदेश विरुद्ध चलाउने सर्वोच्च अदालत गएका थिए। त्यो बेलासम्म संयुजले धरौटी र अन्तरिम क्षतिपूर्ति बुझाएका थिएनन्। धरौटी बुझाउने म्याद समेत गुजारेका थिए। सर्वोच्चले अदालतको प्रक्रिया पूरा नगरेको, धरौटी बुझाउने म्याद गुजारेको लगायत कारण देखाउँदै पूर्वपक्षका लागि थुनामा राख्न पर्ने वा नपर्ने यकिन गर्न जिल्ला अदालतले आदेश दिएको थियो।